तपाईँलाई फ्री राइड हो आज?
हो।
हो, फ्री राइड हो क्या? हो, फ्री राइड हो क्या? ल, तपाईँलाई थाहा हुने क्वेसन सोधिदिउँ।
लु त।
यसमा पेट्रोल लाग्छ लाग्दैन?
लाग्दैन।
अँ ल, थाहा पाउनु भने देख्नु भने तपाईँ त ट्यालेन्ट हुनुहुँदो रहेछ त। अनि किन नमिलाउनु भएको त त्यो चाहिँ? अब स्कुटी किन्ने कि नकिन्ने त?
पैसा कमाएर किन्नु
ल, त्यसै अब 3,84,850 जम्मा गर्ने अनि स्कुटी किन्ने है त। 150 तपाईँलाई फ्री राइड है त।
फ्री राइड।
अँ, फ्री राइड।
फ्री राइड।
अँ, फ्री राइड।
होइन, लिनु पर्दैन।
होइन होइन, त्यही त मैले भने त, अब 3,84,850 जम्मा गर्नुहोस् अनि स्कुटी किन्नु है भने कि, त्यही भएर त फ्री राइड भनेको नि। हो, फ्री राइड हो कि। अनि प्लस यो चाहिँ ग्यारोको तर्फबाट है त, यो चाहिँ तपाईँहरूलाई। अनि बहिनी, यो अब मेरो तर्फबाट पनि दिन्छु, यो चाहिँ मेरो तर्फबाट तपाईँलाई। कस्तो लाग्छ तपाईँलाई इभी?
मेरो आफ्नै इभी छ दाइ।
ए हो र?
न्यू हो मेरो चाहिँ।
न्यू हो। तपाईँलाई कस्तो लाग्यो यसमा राइड गरेर चाहिँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कम्फोर्टेबल हुनुहुन्छ नि होइन?
कम्फर्टेबल।
कम्फोर्टेबल छ। ल हस्, thank you. तपाईँलाई यो चाहिँ हाम्रो ग्यारोको तर्फबाट है त।
Thank you.
ल हस्, thank you. ल,
बस्दाखेरि चाहिँ एकदम हुत्तिन्थ्यो कि पहिला अरूमा बस्दाखेरि चाहिँ, यसो चाहिँ अलि हुत्तिँदो छैन, त्यो चाहिँ एकदम राम्रो लागेको छ।
प्लस म आफैलाई पनि राइड गर्दा चाहिँ एकदम कम्फोर्टेबल नै भइरहेछ होइन। जस चलाउन जुन यसको ह्यान्डलिङहरू एकदम बवाली नै छ। जुन अब यसको यो हर्न अनि त्यसपछि यसको साइड लाइटहरू चाहिँ एकदम ठ्याक्कै जहाँ जहाँ हुनुपर्ने ठ्याक्कै त्यहीँ त्यहीँ हुन्छ। किनकि हामी एउटा राइडरलाई राइड गरिसकेपछि के हो भने सबै चिजहरू ठाउँमा हुनुपर्छ क्या, न त कि यही स्कुटी हान्ने हो त दाइ।
कहाँ
के त 50% डाउन पेमेन्टमा आइहाल्छ त नि। इभी हो, तेल हाल्नु परेन, सर्भिसिङ फ्री हो, लाइफ टाइम। दादा, मैले के जिस्के जस्तो लाग्यो क्या हो? मैले सिरियसली भनेको है।
होइन।
किन्ने भए किनिहाल्नु है दाइ, किनिहाल्नु। यो सानो मान्छेलाई त, यो तपाईँलाई। ल, केही छ भने हाम्रो रिभ्यू चाहिँ ग्यारो नेपालमा गएर पनि गरिदिनु है। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो मोबाइलको ब्याट्री चाहिँ 49% भइसक्यो, 100%बाट घटेर, तर स्कुटीको ब्याट्री चाहिँ घटेको छैन है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो मोबाइलको जस्तो ब्याट्री नटिक्ने प्रब्लम चाहिँ यो स्कुटीमा छैन होइन। किनभने ब्याट्रीमा चाहिँ 3 वर्ष वारेन्टी छ ढुक्क होइन। तपाईँले यो पुरै यो जति देख्नु भएको छ यो सबै चाहिँ ब्याट्रीको स्पेस हो। अनि जुन यो दाइ, अनि आज पठाउले डिस्काउन्ट दिएको छ कि देखाएन त?
हजुर,
पठाउले डिस्काउन्ट दिएको छ कि देखाएन त?
के डिस्काउन्ट दिएर
ल, त्यसो भए आज फुल डिस्काउन्ट दाइलाई हो, यो ग्यारोको तर्फबाट फुल डिस्काउन्ट दाइलाई।
हो र? ल, thank you. चल्नु भएको थियो होइन, इभीमा चाहिँ कस्तो एक्सपिरियन्स छ हजुरलाई?
मलाई राम्रो नै एक्सपिरियन्स भएको थियो होइन, कम्फर्टेबल थियो, स्मुथली गइरहेको थियो, लाइक चिप्लिने भइरहेको छैन।
यसको रेन्ज थाहा छ कति छ?
यो एथर होइन यो?
एथर होइन, यो ग्यारोको हो।
ए ग्यार्गो।
ग्यारो कति छ होला यसको फुल?
ग्यारो। 40 किलोमिटर।
अझै बढाउनुहोस्, अझै बढाउनुहोस्, अझै बढाउनुहोस्, अझै बढाउनुहोस्, अझै बढाउनुहोस्।
160, 200, 180, 90, 200, 220, हाइट 250।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू ब्लग होइन। अनि तपाईँहरूले चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ कि भिडियो के को बारेमा भनेर होइन। अनि आज चाहिँ म highest range EV scooty try गर्न जाँदैछु होइन। अनि एकचोटिको फुल चार्जमा चाहिँ 250 किलोमिटर चाहिँ मजाले नै तपाईँले राइड गर्न सक्नुहुन्छ होइन। अनि फर्स्ट अफ अल thanks ग्यारो नेपाल होइन। ग्यारो नेपालले चाहिँ मलाई यो स्कुटी रिभ्यूको लागि दिनुभएकोमा चाहिँ धेरै धन्यवाद। किनभने चाहिँ हामी राइडरहरूको लागि चाहिँ मेन खर्च भनेको चाहिँ पेट्रोल हो नि त। तर अब जब यो इभी स्कुटी म लिन्छु नि होइन, मेरो दिनमा केही नभए पनि 700देखि 800 रुपियाँ चाहिँ मेरो पुरै टोटली सेभ हुन्छ क्या। किनकि अब म भनेको नर्मली दिनमा 200, 225 नर्मल मैले बाइक गुडाइरहेको हुन्छ होइन। अनि त्यतिमा चाहिँ मेरो पेट्रोल खर्च भनेको चाहिँ केही नभए पनि 800भन्दा माथि नै आउँछ क्या। तर जब अब मैले इभी स्कुटी ट्राई गर्छु, स्कुटीमा राइड गर्छु नि, तब मेरो खर्च भनेको चाहिँ टोटल जेरो नै हो होइन। अनि यो एकचोटिको लगानी भनेको तपाईँको लाइफ टाइम तपाईँको कस्ट भनेको जेरो हो क्या, तपाईँको खर्च भनेको जेरो। किनकि ग्यारो नेपालले चाहिँ ग्यारो नेपालबाट चाहिँ तपाईँले यदि स्कुटी लिनु भइसक्यो अथवा कुनै बाइकहरू लिनु भएको छ भने चाहिँ लाइफ टाइम फ्री सर्भिसिङ पनि पाउनुहुन्छ। त्यो तपाईँको पार्ट्सहरू बिग्रियो भने चाहिँ त्यसमा मात्रै पैसा लाग्ने हो, न त तपाईँले लाइफ टाइम फ्री सर्भिसिङ पनि छ होइन। अनि अब यो स्कुटीको कुरा गर्नुपर्दा चाहिँ होइन, म भिडियोमा डिटेली पनि भनिदिरहेको हुन्छु होइन। अनि आज चाहिँ अब दिनभरि राइड पनि गर्छु होइन, अनि प्यासेन्जर रिभ्यू पनि लिन्छु कस्तो छ के छ होइन। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला। अनि यो स्कुटीको प्राइस भन्दा चाहिँ 3,85,000 रुपियाँ छ होइन। अनि तपाईँहरूले अहिले यो टाइममा लिनुहुन्छ भने तपाईँहरूले मनसुन अफरमा चाहिँ 10,000 डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ होइन। अनि स्कुटी लिने जाँदा चाहिँ हाम्रो नाम लिनु होला है, किनकि हाम्रो भिडियोबाट आएको भन्दा उहाँहरूलाई पनि एकदम खुसी मिल्छ। अनि हामीले पनि ओहो मेरो भिडियोले पनि केही असर परेछ भन्ने हामीलाई पनि फिल हुन्छ क्या। अनि यसमा चाहिँ तिनवटा मोड हुन्छ क्या, 1 2 3 तिनवटा मोड हुन्छ होइन। त्यसको चाहिँ म अहिले भिडियोमै भनिदिइहाल्छु होइन। अनि आज चाहिँ ग्यारो नेपालको तर्फबाट चाहिँ मैले लक्की 10 जना प्यासेन्जरलाई चाहिँ फ्री राइड गर्नेछु, प्लस सँगसँगै गिफ्ट पनि छ होइन। गिफ्ट चाहिँ के छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ लक्की 10 प्यासेन्जरलाई है, यो फेरि यो नहेर्नु है, यो चाहिँ मेरो फोन हो, यो चाहिँ होइन होइन। तपाईँहरूले यो गिफ्ट पनि पाउनुहुन्छ आजको लक्की 10 प्यासेन्जरलाई, अनि प्लस फ्री राइड पनि। अनि अब यसको स्पेसको कुरा गर्नुपर्दा चाहिँ होइन, अब तपाईँहरूले यहाँनिर सामान मजाले नै राख्न सक्नुहुन्छ, एकदम पुरै डिक्की पनि एकदम ठुलो छ। अब रेनकोट, ज्याकेट, एक्स्ट्रा जे चिजहरू पनि। अनि प्लस भनेको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ पानीको बोतल राख्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले मोबाइल चार्ज पनि गर्न मिल्छ क्या। जस हामी राइडरहरूको लागि चाहिँ एकदम गुड छ होइन। अनि अब स्ट्यान्डको कुरा गर्दा यहाँ राख्न नि मिल्यो, यता राख्न नि मिल्यो। अब कतिजनाले चाहिँ यहाँ पनि राखिरहन्छ, तर यसमा चाहिँ नराख्ने, एलइडी स्क्रिन हो होइन, देखिनुपर्छ, त्यही भएर यहाँ राख्नुहोस्। अनि यो चाहिँ स्पेसली पठाउ इनड्राइभ गर्ने राइडरहरूलाई चाहिँ किन बेस्ट छ छैन भन्ने कुरो चाहिँ अब तपाईँहरूले थाहा हुन्छ भिडियोमा होइन। यसमा टोटल्ली खर्च चाहिँ जेरो छ होइन। ल ठिकै छ, अब फ्री राइड पनि जाऊँ अनि टेस्ट ड्राइभ गरौँ अनि प्यासेन्जरको रिभ्यू पनि लिउँ होइन। अनि अब हेरौँ आजको फर्स्ट लकी प्यासेन्जर चाहिँ को पर्नु हुँदो रहेछ है त। फर्स्ट अफ अल हामी के गर्छौँ, ल ठिकै छ, जुनमा आउँछ यो त्यो भन्ने हुँदैन। फेरि कतिजनाले चाहिँ फ्री राइड भनेर सानसानो राइड दियो भन्ला, त्यस्तो म चाहिँ केही पनि गर्दिनँ होइन। जे छ जस्तो छ म त्यस्तै नै देखाइदिन्छु। अनि प्लस इन ड्राइभ पनि जाऊँ है त, अब दुइटै गरौँ, कुनमा राइड आउँछ हेरौँ होइन। आएको राइड उठाउन चाहिँ म हाई रेटमै उठाउँछु है, लो रेटमा चाहिँ म उठाउँदिनँ है, किनकि अब फ्री राइड दिने भए पनि म हाई रेटमा नै उठाउँछु है त। उठ्छ होला सायद त्यो राइड, उठ्यो होला है त। आजको मेरो फर्स्ट लक्की प्यासेन्जर है त उहाँ। ल अनि अब यसको लिने चाहिँ कसरी, अब फर्स्ट अफ अल इन्फर्म चाहिँ गरौँ है त, किनकि अब आज एउटा दर्ता छ, अर्को लिएर जाँदा अलिकति मान्छेले मान्दैन क्या, त्यही भएर कन्फर्म चाहिँ गरौँ है त।
हेलो,
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, म लोकेसनमै छु।
ए सुन्नु न, मेरो बाइकमा रजिस्टर थियो, आज स्कुटी लिएर आउनु लागेको हुन्छ नि होइन?
ए हुन्छ।
हुन्छ हुन्छ, हस्। यति भएपछि चाहिँ कन्फर्म भयो। अनि अब यसको स्टार्ट गर्ने तरिका चाहिँ अब टक्क यहाँनिर हुन्छ होइन। अनि अब यो तपाईँले यहाँ पार्किङ मोडमा देख्न सक्नुहुन्छ। अनि ब्रेकलाई चाहिँ तपाईँले दुईचोटि खिच्नु भइसकेपछि चाहिँ के हुन्छ भने यहाँनिर 1 2 अब रेडी भयो। अब यो भएपछि तपाईँ अब जान सक्नुहुन्छ। यसलाई बिस्तारै एक्सिलेटर लिने अनि यसरी जाने क्या। ल अब कतिजनाले चाहिँ हुत्ताउँछ भनिरहेको छ होइन, कस्तो भने त्यो चाहिँ अब सुरुमा हात नबसिन्जेलसम्म चाहिँ अलिकति हुत्ताएको जस्तै देखिन्छ। अनि तपाईँले जुन यो डिस्प्ले चाहिँ यो ब्लर भइ हल्लिरहेको देख्नु भयो होला, तर यो हल्लिएको चाहिँ छैन है, किनकि यो कस्तो हुन्छ रहेछ भने हिजो मैले पनि ट्राई गरेको, यो किन यस्तो हल्लिरहेको भनेको यो हल्लिएको होइन अरे क्या, यसको सेन्सरले काम गर्दैन अरे। यो अब हाम्रो अलिकति हाई हुन्छ नि त, त्यही भएर चाहिँ हल्लिएको जस्तो देखिन्छ, यो हल्लिएको चाहिँ होइन है त। ल अनि मेरो फर्स्ट प्यासेन्जर यहाँबाट तलपट्टि है त। ल आजको मेरो फर्स्ट राइड चाहिँ यहाँबाट राइटतिर हुनुपर्छ है त। टेस्ट ड्राइभ पनि कस्तो राम्रो ठाउँमा परेछ सुरुमै अफरोडमा है त। ल किनकि अब हाम्रो ठाउँ नै यस्तो छ नि त, तर पनि केही असर पर्दैन किनकि स्कुटी गुड छ होइन। मैले चलाएर हिजो पनि चलाएर हेरेको होइन, त्यस्तो नतान्ने त्यस्तो केही पनि छैन क्या, गुड कुल छ, आनन्द छ चलाउन, एकदम आनन्द, साउन्ड केही पनि छैन होइन। अब भिडियोमा भइदिए भए त अर्को बाइकमा भइदिए त्यो पेट्रोलवालामा त अलि झ्यार्र साउन्डहरू आइरहेको हुन्छ नि, अब त्यस्तो चाहिँ आउँदैन क्या जे होस्। अनि हाम्रो फर्स्ट प्यासेन्जर चाहिँ यतै हुनुपर्ने हो, लोकेसनले त यतै देखाइरहेको छ, उहाँ निस्किनु भयो जस्तो छ। हुन्छ बस, हजुर हजुर बस। हामी जानुपर्ने कहाँनिर हो?
नारायण गोपाल चोक, चक्रपथभन्दा अगाडि नै।
ए हुन्छ हुन्छ। के जब गर्नुहुन्छ हजुर?
हजुर।
ए सुन्नु न, म चाहिँ भ्लग नै गरेर हुन्छ, के अप्ठ्यारो पर्छ त तपाईँलाई?
नै छैन।
ए होइन कि यो चाहिँ हामीले कस्तो छ भने हामीले चाहिँ आज यो इलेक्ट्रिक स्कुटी ट्राई गरिरहेको हो कि, अनि तपाईँ चाहिँ आज फर्स्ट प्यासेन्जर हुनुहुन्छ नि, त्यही भएर सोधिहालेको के। यो इभी हो, तपाईँले नोटिस गर्नु हो?
अँ,
कस्तो फिल भइरहेको त?
राम्रो छ, कम्फर्टेबल।
कम्फर्टेबल छ होइन? त्यो हामी रिभ्यूको लागि नै गरिरहेको हो क्या यो।
ए अँ, यता साइडतिर लिएर
ए रोक, यता यता लेफ्टतिर लान्छ नि, रोकिदिन्छु ल।
यति रोक्नु।
उयो अलि यता रोकिदिन्छु ल, एकछिन वेट, यहाँ रोकिदिएँ ल। क्युआर ए आज फ्री राइड हो, हामीले फ्री राइड दिइरहेछौँ। हो हो साँच्ची भनेको हो, फ्री राइड हो कि। अनि प्लस यो चाहिँ ग्यारोको तर्फबाट है त, यो चाहिँ तपाईँहरूलाई। अनि बहिनी यो अब मेरो तर्फबाट दिन्छु, यो चाहिँ मेरो तर्फबाट तपाईँलाई। ल हस्, thank you. ल हस्, कस्तो छ रिभ्यू गरिदिनु होला है। हस् हस्, thank you. ल मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। ल फर्स्ट राइड कम्प्लिट, अब सेकेन्ड राइडको वेटिङ गरौँ न त होइन। ल 5 स्टार। त्यसपछि भनेको अब यसो अनलाइन बस्थ्यौँ न त है त। ल है, अनि फर्स्ट राइड कम्प्लिट। यसको ब्रेक सिस्टमहरू पनि बवाली नै होइन, अब एउटामा हान्दा दुईतिर नै ब्रेक लाग्छ, त्यही भएर ब्रेक चाहिँ तपाईँले जहाँनिर हान्न चाहनुहुन्छ ठ्याक्कै त्यहीँनिर लाग्छ क्या, त्यसमा कुनै डाउट छैन होइन। ल अब फर्स्ट प्यासेन्जरलाई चाहिँ एकदम कम्फोर्टेबल नै लाग्यो अरे, अनि प्लस म आफैलाई पनि राइड गर्दा चाहिँ एकदम कम्फोर्टेबल नै भइरहेछ होइन। जस चलाउन जुन यसको ह्यान्डलिङहरू एकदम बवाली नै छ, जुन अब यसको यो हर्न अनि त्यसपछि यसको साइड लाइटहरू चाहिँ एकदम ठ्याक्कै जहाँ जहाँ हुनुपर्ने ठ्याक्कै त्यहीँ त्यहीँ हुन्छ, किनकि हामी एउटा राइडरलाई राइड गरिसकेपछि के हो भने सबै चिजहरू ठाउँमा हुनुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, अनि भन्नु होला भन्दै अब दोस्रो राइडको वेटिङमा है त। आऊ राइड आऊ, राइड आऊ, राइड आऊ, राइड आऊ, आयो। यो के हो यार, इन्टु मिन्टु लन्टन के के हो के को, यहाँ जाऊ यहाँ जाऊ यहाँ जाऊ यहाँ जाऊ, नो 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 नो, हामी यो अहिले यो अवस्थामा अलि छैनौँ, हामी सक्दैनौँ यस्तो गर्नलाई होइन। ल ठिकै छ, राइडकै वेटिङमा है त। अरे वाह, यहाँनिर यसो गर्दा त होइन टक्क लाएर यहाँ सामान झुन्डाउन पनि मिल्दो रहेछ हौ। जोस् यहाँ चाहिँ एकदम ठुलो स्पेस छ क्या यो चाहिँ होइन। अनि हेर्नु न यहाँ फोहोर भइसक्यो मेरो जुत्ताको हालत। अनि भर्खर म यसो चलाउँदै बसिरहेको थिएँ होइन, यसो चलाएको त ठ्याक्कै यसो गरेर निस्किरहेको क्या, जो सही होला। अनि अब पानी त यहाँ अघि भइहाल्यो होइन। अनि प्लस अब मोबाइलमा चार्ज पनि गरिदिउँ न त, चार्ज मेरो फेरि मोबाइलको चार्ज अलिकति नटिक्ने छ क्या, के हो के हो मै बुझ्न सक्दिनँ। ल त यसलाई नै हाई रेटै हान्नु त, राइड आएको छ है मेरो। 80को राइडलाई मैले मागेको छु 92 रुपिस। अघि पनि 80कै राइड थियो, मैले हाई रेट हान्दा 92 नै भएको थियो होइन। ओ thank you so much है त। ल मेरो आजको दोस्रो राइड पनि एसए भइसकेको छ होइन। अनि अब हाम्रो लक्की प्यासेन्जर उहाँ पनि लेडिजै हुनुहुँदो रहेछ। आज के हो ladies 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 मात्रै परिरहनु भएको छ त। ल ठिकै छ, फोन गरौँ अनि कन्फर्म गरौँ है त।
तपाईँ करोडपति बन्ने मौका अब पुनः सहयोग। हेलो।
हजुर कहाँनिर हुनुहुन्छ?
रोयल थाई एम्बेसीमा आएको भन्नु न।
ए सुन्नु न, मेरो बाइकमा रजिस्टर छ, स्कुटी लिएर आउँछु, हुन्छ कि हुँदैन होला?
स्कुटरमा एकजना बच्चा अनि म अर्को।
ए अट्नुहुन्छ अट्नुहुन्छ अट्नुहुन्छ।
ए हुन्छ हुन्छ।
हस्, यत्रो धेरै स्पेस छ, मजाले अटिहाल्छ नि होइन। प्लस पोइन्ट छ नि त, प्लस पोइन्ट छ। ल है त, अब आजको सेकेन्ड राइड पनि लिन गएँ। अब फर्स्ट अफ अल अब स्टार रेडी हुन्छ होइन। अब यो चाहिँ तपाईँहरूलाई मैले अघिदेखि नै भनिरहेको छु। अनि पार्किङ मोड हुन्छ, अनि यहाँ 1 अनि 2 भएपछि रेडी भयो, अनि तपाईँ अब जान सक्नुहुन्छ है त। अनि टक्क अब साइड लाइट बालौँ, साइड लाइटको चाहिँ एकदम प्रयोग गर्नु, लुकिङ ग्लासको एकदम प्रयोग गर्नु होला। राइड गर्ने सबै राइडर साथीहरूलाई भनेको यो चाहिँ, किनकि एक्सिडेन्ट हुने भनेको म्याक्सिमम् यस्तै केसमा हो क्या। जब हामी टर्निङहरू गर्न खोज्छौँ नि त्यो टाइममा हामी ध्यान दिँदैनौँ क्या, यता दायाँ बायाँ हेर्दैनौँ, अनि त्यो भएपछि एक्सिडेन्ट हुने चान्स एकदम हाई हुन्छ क्या। त्यही भएर यस्तो कुरामा चाहिँ एकदम विचार गर्नुपर्छ है, सानो सानो कुरामा है। यो कुरामा चाहिँ यो सेकेन्ड राइड चाहिँ यहीँनिर यो थाई एम्बेसी चाहिँ भइहाल्यो होइन। कतिजनालाई थाई एम्बेसी थाहा थिएन भने हेर्नु होला, यो चाहिँ थाई एम्बेसी है त। थाइल्यान्ड घुम्न जानु पऱ्यो भने यहाँ आएर तपाईँहरूले प्रोसेस गर्नुपर्ने हुन्छ। अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँबाट left side, where is my passenger? हुनु न त बा, झुकाउनु भयो क्या हो मलाई फोन गरौँ है त। अब चाहिँ तपाईँ हो, बस
बस न बस न, यो खुट्टा त्यहाँ राख्नु पहिला।
बिस्तारी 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 भयो। अट्नुभयो
एकछिन भयो।
भयो,
हजुर
अट्नुभयो नि होइन?
हजुर।
के स्कुल पुऱ्याउनु नलाउनु भयो क्या हो?
अँ यहीँ रोक्नु।
यहीँ रोकिदिउँ?
हजुर।
ए यहीँ हो,
ए हजुर
फ्री राइड हो होइन? फ्री राइड हो हाम्रो। केही मतलब स्कुटीको बारेमा के भन्नु चाहनुहुन्छ? मतलब तपाईँलाई के कम्फर्टेबल के भेरी कम्फर्टेबल होइन?
हजुर,
पैसा पर्दैन, फ्री राइड हो। यो चाहिँ ग्यारोले गरेको फ्री राइड हो क्या।
अँ
अनि पछि तपाईँलाई एउटा गिफ्ट पनि छ है त, एकैछिन आऊ, सानो मान्छेलाई पनि गिफ्ट छ यहाँ आऊ।
बाबु।
ल यो चाहिँ तपाईँको लागि गिफ्ट होइन, अनि यो चाहिँ मेरो तर्फबाट है त। चक्लेट स्कुलमा अलाउड छ कि छैन? ल यो सानो मान्छेलाई है त, यो तपाईँलाई। ल केही छ भने हाम्रो रिभ्यू चाहिँ ग्यारो नेपालमा गएर पनि गरिदिनु है। हुन्छ, हस्, thank you.
Thank you so much. बाबुले जाऊ त।
ल आजको मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ होइन। अनि अब दुईवटा राइड कम्प्लिट भयो र हामीले दुईवटा गिफ्ट पनि गरिसक्यो, बाँकी अझै भनेको चाहिँ 8वटा बाँकी छ होइन। ल अब यो राइडलाई हाई राइड हानिदिउँ न त होइन, के छ र यो पनि हेरौँ। आजको हाम्रो तेस्रो लक्की प्यासेन्जर हुनुहुन्छ कि हुनुहुन्न है त। उठाउ न हो, उठाउ यार, उठाइदेऊ न हो, उठाइदेऊ, फ्री हो क्या फ्री, उठाउ न उठाउ, उठाउ न हो उठाउ, फ्री हो के उठाउ, ए उठाउ न उठाउ यार, उठाउ न उठाउ, उठाउ। भाग्यमा कप लेख्न फ्री राइड पाउन लेखा हुनु पऱ्यो नि होइन। जिस्केको है, त्यस्तो केही पनि होइन। ल ठिकै छ, अब तेस्रो राइड कतिखेर लाग्छ अपडेट गर्छु है त। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो मोबाइलको ब्याट्री चाहिँ 49% भइसक्यो, 100%बाट घटेर, तर स्कुटीको ब्याट्री चाहिँ घटेको छैन है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो मोबाइलको जस्तो ब्याट्री नटिक्ने प्रब्लम चाहिँ यो स्कुटीमा छैन होइन, किनभने चाहिँ यो IP67 rating भएको चाहिँ ब्याट्री छ यसमा होइन। अनि यो चाहिँ लिथियम ब्याट्री हो होइन। अनि जस ब्याट्रीमा चाहिँ 3 वर्ष वारेन्टी छ ढुक्क होइन। तपाईँले यो पुरै यो जति देख्नु भएको छ यो सबै चाहिँ ब्याट्रीको स्पेस हो। अनि जुन यो IP67 रेटिङले चाहिँ घाम पानीबाट चाहिँ तपाईँको ब्याट्री एकदम ढुक्क सेभ हुन्छ क्या, यो कुरामा चाहिँ कुनै डाउटै छैन होइन। अब मोबाइलको चार्जै टिक्दैन हो मेरो यार, मेरो मोबाइलको जस्तो चार्ज नटिक्ने स्कुटी हो भने चाहिँ काम छैन होइन, तर यतिको ब्याट्री टिक्नु भनेको चाहिँ एकदम गुडै हो होइन। अब 250 किलोमिटरको रेन्ज भनेको यहाँ होइन क्या, तपाईँ पोखरा पनि पुग्न सक्नुहुन्छ क्या यो रेन्जको स्कुटीले चाहिँ होइन। जे होस् यो चाहिँ अलिक बवाली नै छ होइन। ल ठिकै छ, तेस्रो राइड त उठ्दैन यार, यो त अलिक घाटा लाग्छ है, यो राइड नउठाऊँ, यो पनि नउठाऊँ। ल यो राइडलाई चाहिँ हाई राइट हानौँ है त, सायद उठ्छ कि हेरौँ। सिर्जना उठाइदेऊ प्लिज, म तिमीलाई कप गिफ्ट दिन्छु, चक्लेट पनि दिन्छु मेरो तर्फबाट, उठाइदेऊ प्लिज, अनि प्लस फ्री राइड पनि दिन्छु। उठाइदेऊ न हो, उठाइदेऊ। रिजेक्ट हानी मोरीले, रिजेक्ट हानी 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 हानी, उठाउँदिनँ होस्, खल्ली बली खल्ली बली उठाउँदिनँ। ल अनि फर्स्ट अफ अल अब म चाहिँ यहाँ चार्ज गर्नुपर्ने थियो हौ, मेरो charger, where is my charger? ल है त, फर्स्ट अफ अल अब मोबाइल चार्ज हुन्छ हुँदैन त्यो पनि हेरौँ है त, किनकि अब हामी राइडरहरूको लागि चार्ज भनेको पनि एकदम इम्पोर्टेन्ट हो क्या, किनकि अब चार्जहरू सकिरहेको हुन्छ नि त, त्यो भएन भने त एकदम गाह्रो हुन्छ क्या। अब सधैँ ब्याट्रीले पुग्दै पुग्दैन होइन, अनि अब यदि यहीँबाट चार्ज हुन्छ भने त बवाली नै हो नि। अब हेरौँ है, मैले ट्राई गरेको छैन, तर आज हुन्छ कि हुँदैन है त चार्ज। 1 2 3 यसरी लक लगाऊँ न, अनि टक्क थाहा हुन्छ क्या। 1 2 3 गो। यस, चार्ज भइसकेको छ है त। ल चार्ज पनि हुँदो रहेछ। ल सही हो, सही हो, सही हो। ल ठिकै छ, अब चाहिँ तेस्रो राइड उठाउनु पऱ्यो है त। ल आजको मेरो तेस्रो राइड आइसकेको छ है त। पठाउमा कति रुपियाँको भने 86 रुपियाँको राइड आयो। उहाँ चाहिँ पठाउको स्टाफ पर्नु भएको रहेछ। अब यस्तो यस्तो हो भनेर भन्नु पऱ्यो होइन। ठिकै छ, आज मेरो स्कुटी छ भन्दा के हुँदो रहेछ हेरौँ है त।
हेलो,
हेलो,
लोकेसनमा आउनुहोस् न है।
ए सुन्नु न, मेरो आज स्कुटी छ हुन्छ?
हजुर,
आज मेरो बाइक छैन कि, बाइक मेरो यता, अनि स्कुटी छ, स्कुटी हुन्छ कि हुँदैन हजुरलाई?
हुन्छ हुन्छ।
ए हुन्छ, हस्, thank you. उहाँ फिक्स पठाउको स्टाफ हो क्या, पठाउको स्टाफसँग नि डिल गर्नु परेको छ, गाह्रो छ, किनकि अब यस्तो हुन्छ नि त, कस्तो हुन्छ अब म भन्दिनँ, होस् कस्तो हुन्छ, यहाँबाट भित्रपट्टि देखाएर रहेछ है त। ल ठिकै छ, ल आजको थर्ड राइड लिन जाऊँ न त होइन। यो राइड त अलरेडी डिस्काउन्ट छ, मलाई थाहा छ, पुरै डिस्काउन्ट छ क्या। कति पर्सेन्ट डिस्काउन्ट? 60% डिस्काउन्ट छ होला मेरो विचारमा है त। ल है त, यहाँबाट चाहिँ राइटतिर छ होइन, अनि प्यासेन्जरलाई फकाउनुपर्छ, प्लिज मेरो कम्प्लेन नगरिदिनु है, अर्को बाइक ल्यायो भनेर भन्नुपर्छ। आइया मम्मी, यहाँबाट राइट है त। ल यो राइड चाहिँ अब कति 86 रुपिसको थियो, अब 65% त उहाँले डिस्काउन्ट नै पाइ नै हाल्छ। 30 रुपिस आएको थियो। अनि मैले उहाँले चाहिँ रेकर्ड नगरिदिनु, मलाई अलिक अप्ठ्यारो हुन्छ भन्न थाल्नु भयो नि, त्यही भएर चाहिँ अब मैले रेकर्ड गरिनँ होइन। अनि मैले उहाँलाई गिफ्ट पनि दिएँ। अनि अब बाँकी भनेको लक्की 7जना बाँकी छ है त। ए 4 भयो, 5, अब 2 7 है त। ल 7जना, अब 7वटा राइड बाँकी छ होइन। अब हेरौँ फेरि कताको राइड लाग्छ होइन। फाइदा भयो त मलाई त, मेरो कमिसन घट्यो त यार। ल ठिकै छ, अब फेरि कताको राइड लाग्छ नि पछि अपडेट है त। ल त पठाउको मेरो अर्को राइड पनि आइसकेको छ 122 रुपियाँको है त। भनेपछि प्यासेन्जर हुनुहुन्छ कता? फोन गरेको न एकचोटि रियाक्सन पनि ट्राई गरिदिउँ न त, फोनै नगरिकन गइदिउँ लिनलाई होइन। प्लस स्कुटीको बारेमा पनि केही पनि नभनिकन जाउँ है त। सबैलाई भन्नै पर्छ भन्ने पनि छैन नि होइन, तर नभनौँ है त। ल सेकेन्ड राइड, थर्ड राइड, आजको मेरो चौथो राइड है त यो चाहिँ। मैले उहाँलाई चाहिँ केही पनि भनिनँ, किन स्कुटी किन बाइक, मैले केही पनि भनिनँ। उहाँले के रियाक्ट गर्दो रहेछ, उहाँले कतिको नोटिस गर्दो रहेछ है त।
दाइको रियाक्सन के छ त? स्कुटी थियो बाइक किन आयो भनेर होला दाइलाई भन्दै जान्छु। बाइक रजिस्टर छ, स्कुटी किन आयो भनेर हेर्नुभयो होला होइन? ल बस्नु, कहानी भन्दै लान्छु। यो चाहिँ आज हामी टेस्ट ड्राइभ गरिरहेको छौँ कि, त्यही भएर केही फरक त पर्दैन नि।
ए, होइन, ठिक छ दाइ।
त्यही त मैले भनिनँ नि, त्यही भएर क्या।
त्यही
कस्तो लाग्छ तपाईँलाई इभी?
मेरो आफ्नै इभी छ दाइ।
ए हो र, न्यू हो हजुर?
न्यू हो मेरो चाहिँ।
कुन हो र हजुरको इभी?
मेरो एनजिटिक्यू।
कति छ माइलेज, मतलब किलो रेन्ज कति?
आजको टाइममा चाहिँ कति दिन्छ होला, एक फुल चार्जमा जो 60 किलोमिटरसम्म जान्छ।
यसको रेन्ज थाहा छ कति छ?
यो एथर होइन यो?
एथर होइन, यो ग्यारोको हो।
ए ग्यार्गो।
ग्यारो कति छ होला यसको फुल रेन्ज, फुल चार्जमा यसको रेन्ज?
ग्यारो। 140 किलोमिटर।
अझै बढाउनुहोस्, अझै बढाउनुहोस्, अझै बढाउनुहोस्, अझै बढाउनुहोस्, अझै बढाउनुहोस्।
160, 200, 180, 90, 200, 220, हाइट 250।
अब चाहिँ बल्ल मिल्यो। कता, यता कि यता?
आमा, लेफ्ट हो दाइ।
लेफ्ट। कस्तो छ रिभ्यू दिनुपर्छ है दाइ, किनकि तपाईँ आफै पनि चढ्नु भएको मान्छे होइन।
ल ल। त्यही।
तपाईँलाई जे लाग्छ यथार्थ त्यही भनिदिनुहोस्।
अनि मोडहरू कस्तो छ दाइ यसको?
यो फर्स्ट मोड भयो, सेकेन्ड, ए हेर्नु है, सेकेन्ड हेर्नु है त, सेकेन्ड भयो होइन।
हो।
अलि योभन्दा बढी नजाऊँ, अलिक सकिन्छ होइन।
हो।
त्यसो चाहिँ यो थर्ड है त। ल हेर्नुहोस्,
छ पिकअप।
सही छैन त? मलाई चाहिँ सही लाग्यो क्या।
कति हो यसको प्राइस दाइ?
प्राइस यसको चाहिँ 385 छ दाइ।
385।
हजुर, तर कोही साथीहरूले किन्दैछ भने रिकमेन्ड गरिदिनु चाहिँ बेस्ट छ अहिलेको टाइममा चाहिँ। ब्याट्री लिथियम, ब्याट्री लिथियम ब्याट्री हो।
यो चाहिँ नयाँ आएको जस्तो रहेछ है। मैले यो त्यो त लिथियम आयन।
रेन्ज चाहिँ बवाली छ क्या।
250 भने त इन्सेनै हो।
तपाईँको कति थियो र प्राइस?
मेरो त 6 वर्ष भयो दाइ किनेको। त्यति बेला
तपाईँ 6 वर्षदेखि इभी चलाउँदै हुनुहुन्छ?
2019मा किनेको मैले, कोरोनाभन्दा अगाडि अलिकति।
दुई मतलब के डिफ्रेन्ट पाउनु भयो त पेट्रोल र इभीमा चाहिँ?
इभीमा एउटा त यस्तो छ दाइ, तपाईँको सर्भिसिङ गराउने झन्झट चाहिँ एउटा कम छ होइन।
यसको लाइफ टाइम फ्री दाइ सर्भिसिङ, Of life time.
फ्री हो। मेरो नि 4 वर्षसम्म फ्री थियो।
हजुर हजुर
अनि अर्को चाहिँ यस्तो थियो कि मलाई मेरो स्कुटरको लागि भनेको थियो 6 हो कि 7 वर्षपछि ब्याट्री चेन्ज गराए पुग्छ हुन त 6 वर्ष त भइसक्यो, तर अझै नि छैन।
हजुर, अहिलेसम्म प्रब्लम छैन।
मलाई मेरो रेन्ज चाहिँ घट्यो होइन, पहिला चाहिँ 85 थियो।
हजुर हजुर, अब यस्तो हो, रेन्ज त घटी नै हाल्छ, किनभने चाहिँ अब जे जे हाम्रो मोबाइलको पनि त हेर्नु न, त्यो चलाउँदै गएपछि त बिस्तारै त अलिअलि त गइ नै हाल्छ नि, सधैँ एउटै भयो भने त
हो। त्यही हो। ए हुन्न, त्यही
तर 6 वर्ष राम्रो छ सबै।
साइड मिररहरू पनि राम्रै रहेछ।
लुक्स वाइज हेर्नु न, लुक्स पनि दामी लाग्यो क्या मलाई चाहिँ। अनि जुन पहिला पहिला स्कुटीहरूमा चाहिँ हुत्ताउने चलन थियो क्या दाइ, अलिकति तर यसमा यो पनि छैन क्या।
त्यही छैन हो। यसमा डिक्की स्पेस छ राम्रो।
अहिले हेर्नु न खोलेर, म तपाईँलाई देखाउँछु। त्यो खोल्नु पनि आवश्यक पनि छ, तपाईँलाई म खोलेर पनि देखाउँछु। अनि खै त आज हजुरको स्कुटी चाहिँ, स्कुटी चाहिँ कहाँ छ हजुरको?
हजुर। ए म बिहान बिहान चाहिँ चलाउँदैन, त्यही हो, दिउँसो अफिसमा जाँदाखेरि चाहिँ हो। बिहान एक टाइम चाहिँ झ्याउ लाग्छ चलाउन।
भनेपछि इभीबाट सेटिस्फाई नै हुनुहुन्छ?
इभी जोस गतिलै छ दाइ।
ठिक छ ठिक छ। ल हामी ठ्याक्क जानुपर्ने कता रे?
हामी क्षेत्रपाटी धोबीचौर।
क्षेत्रपाटी। अलिक गफमा धेरै व्यस्त भयो जस्तो लाग्यो नि, त्यही भएर थाहा भएन।
केही छैन,
त्यही त, खर्च पनि धेरै नै कम छ क्या, धेरै खर्च कम छ।
खर्च कम छ, मेन त्यही हो।
जस्तै
डेली जसले डेली चलाउँछ त्यसले त पेट्रोलको पैसा सरै बच्छ।
अब म आफै पनि दाइ दिनमा म चाहिँ मोटो भ्लग गर्छु क्या, रियल भन्नुपर्दा चाहिँ। पठाउ इन्ड्राइभ भ्लग हेर्नुहुन्छ, यति घन्टामा यति यति पैसा कमायो भन्नेवाला भ्लगर हेर्नु भएको छ, म चाहिँ त्यही भ्लगर हो क्या।
ए
अनि प्लस म चाहिँ दिनमा त्यही 4000 5000 कमाइरहेको हुन्छु क्या। अनि मेरो भनेको चाहिँ नर्मली पेट्रोलमा भनेको 700-800 रुपियाँ खर्च भइरहेको हुन्छ, तर नर्मली मैले बाइक भनेको 200 भन्दा माथि नै गुडाउँछु क्या।
जान्छ होला दिनको। त्यही
अनि भनेपछि त मेरो त टोटल खर्च भनेको त यसको फुल चार्ज हुन 70-80 रुपियाँ लाग्छ क्या।
लाग्छ। त्यही।
तपाईँ आफै पनि तपाईँले चलाइरहनु भयो भने चाहिँ तपाईँको चाहिँ 50-60, यसको चाहिँ 80 रुपियाँ भनेको छ होइन, 70-80 रुपियाँ भनेको छ होइन।
त्यही हो, 50-60 रुपियाँ हो म्याक्सिमम् युनिटको खर्च। 80 रुपियाँ होला ल।
अनि म दिनभरि 80 रुपियाँमा दौडिन पाएँ भने त के हुन्छ होला, आफै विचार गर्नु न।
त्यही त होइन, 620 रुपियाँको त पेट्रोलको त्यहीँ बचायो।
त्यहीँ बच्यो, त्यही भने त नि। 700 रुपियाँ नै तेलको खर्च हुन्छ भने त मेरो 620 त सर्लगै बच्यो, धेरै नै सेभ हुन्छ क्या।
त्यही धेरै नै हो त्यो त।
जो एक वर्षमा चाहिँ मेरो स्कुटीको पैसा उठ्छ क्या मजाले नै।
त्यो चाहिँ हो।
त्यो चाहिँ सही कुरा भन्नुभयो।
त्यो हो क्या, किन मान्छेले सर्ट टर्म हेर्छ, लङ टर्म हेर्दैन क्या।
ए लङ टर्म हेर्दैन त्यही त,
लङ टर्म हेर्दैन। तपाईँले लङ टर्म हेरेर लिनुभयो, तर सर्ट टर्म हेरे भए त्यो तपाईँले लिनुहुन्न थियो क्या, त्यस्तो हुन्छ क्या।
किन्दिनँ
अनि अब भनौँ न सर्भिसिङको चार्जहरू कस्टहरू पनि अब कहिले केम चेन भन्यो, कहिले मोबिल भन्यो, कहिले के पार्ट्स भन्यो, त्यो पनि लागेन क्या।
छैन त्यही त। अँ हो, यसमा त त्यो केही लाग्दैन।
त्यो चाहिँ एकदम गुड लाग्छ क्या मलाई यसको चाहिँ।
अनि झन् तपाईँले भनिरहेको छ लाइफ टाइम फ्री सर्भिसिङ छ, अझै दामी।
लाइफ टाइम फ्री सर्भिसिङ। कसैलाई केही लिनु छ भने चाहिँ यता ग्यारो सोरुम, यता क्रस फायर सोरुम छ नि यता चक्रपथको, त्यहाँनिर पठाइदिँदा पनि हुन्छ।
अँ चक्रपथ गाह्रो।
तपाईँ त चढिरहेको मान्छे, तपाईँले त रिकमेन्ड गर्नुहुन्छ नि त, किन?
अँ हो, मैले त मेरो साथीहरू पनि सोचिरहेको छु किन्ने, बाइक चढ्ने मान्छेहरू यो स्कुटर चाहिएछ भने म सजेस्ट गर्छु यो चाहिँ।
हजुर हजुर हजुर, म आफूले पनि हिजो नै ट्राई गरेको हो, 2 घन्टा ट्राई गरेँ। अनि आज चाहिँ तपाईँ मेरो चौथो राइड हो क्या, अनि म पनि ट्राई गरिरहेको छु, हेरिरहेको छु।
ए
म नि रेडर बेच्नुपर्छ कि भन्ने सोध्दैछु। मेरो चाहिँ फेरि रेडर छ क्या 125 cc।
अँ त्यही अँ मैले त त्यो राइडर आइरहेको हो भनेर सोचिरहेको थिएँ।
अनि यस्तो यो स्कुटी चलाउन नजानेले चाहिँ हुत्ताउँछ क्या,
हो त्यो त्यसमा कन्ट्रोलै हुन्न।
कन्ट्रोल गर्न नसक्ने जो मान्छेले भनौँ न फर्स्ट टाइम गर्छ भने चाहिँ हुत्ताउँछ हुत्ताउँछ क्या, किनकि पावर धेरै हुन्छ नि त।
हो हो हो, त्यो इनिसियल टर्कै झट्ट लाग्छ।
कस्तो छ भने त म चाहिँ पहिला म हुन त म पहिला स्कुटी पहिला पनि चलाएको मैले, तर मेरो साथीहरूले चाहिँ हुत्तायो क्या, लास्टै हुत्तायो। त्यो नयाँमा चाहिँ त्यस्तै रहेछ क्या, त्यो नयाँ नयाँमा हात नबसुन्जेलसम्म चाहिँ काहीँ लगाएर हान्नु त भएन नि,
अँ त्यही भन्नु। अँ
त्यस्तो हुँदो रहेछ, हान्नै जस्तो हुत हुत हुत्ताउँछ क्या,
हो हो
हाफ क्लचमा बाइक फाले जस्तो क्या हामीले।
अँ हो, हाफ क्लासमा बाइक खेले जस्तो भयो, त्यही सही भन्नुभयो। ड्राट ड्राट जान्छ। कम्फोर्टेबल चाहिँ छ पछाडि बस्नेलाई नि।
ए कम्फर्टेबल लाग्यो, ल ठिक छ है त। यसको लुक्सहरू पनि मलाई चाहिँ राम्रो लाग्यो क्या दाइ।
त्यही यो साइड मिरर नि दामी लाग्यो मलाई।
साइड मिररहरू पुरै पुरै रोटेट हुन्छ, चलाइ हेर्नु त
ए ल सही हो ल।
पुरै क्या, पुरै कुन कता राख्ने जता लगाए नि मिल्यो क्या। यसको अहिले 10,000 डिस्काउन्ट छ दाइ, अहिले यो मनसुन अफर भनेर 10,000 डिस्काउन्ट पनि छ यसको।
हजुर अँ
अनि प्लस इएमआईमा पनि लिन पायो दाइ,
इएमआई त ठिकै छ।
50% डाउन पेमेन्ट गरेर इएमआईमा पनि लिन पायो।
यो चक्रपथमा भन्नुभएको है?
चक्रपथको जुन भाटभटेनीबाट यता सुकेधारा जाँदाखेरि जुन चाहिँ क्रस फायर सोरुम छ नि, त्यहीँनिर होला दाइ।
अँ हो थाहा छ। ए क्रस फायर र एमटीको सोरुम छैन त्यहाँ?
एमटीको चाहिँ होइन होला दाइ, एमटीको चाहिँ मैले नोटिस गरिनँ होइन। जो
ए सरी क्रस फायर र इटाली चाहिँ यो दुइटा चाहिँ सँगै हो क्या अरे त्यहाँ।
इटाली जेटको चाहिँ त्यो चाहिँ थाहा भएन, जस्ट क्रस फायर सोरुममै हो यो चाहिँ।
बुझेँ बुझेँ ल, यतै रोक्दै हुन्छ त।
यतिहरू
धन्यवाद। तपाईँको स्टोरमा
दाइ। अनि आज पठाउले डिस्काउन्ट दिएको छ कि देखाएन त?
हजुर
पठाउले डिस्काउन्ट दिएको छ कि देखाएन त?
मलाई के डिस्काउन्ट दिएर
अँ ल त्यसो भए आज फुल डिस्काउन्ट दाइलाई हो, यो ग्यारोको तर्फबाट फुल डिस्काउन्ट दाइलाई।
हो र? ल thank you.
पछि दाइ अझ त्यति मात्रै होइन, अरू चिज पनि छ। यो स्पेस हो दाइ यसको, यो स्पेस हो होइन।
ल ब्याट्री कहाँ जान्छ?
ब्याट्री यहाँनिर दाइ,
ए ल
यो लिनुहोस् होइन, यो मात्रै दियो भनेर नभन्नुहोस्, यो हजुरको लागि ग्यारोको तर्फबाट अनि मेरो तर्फबाट पनि दिन्छु दाइ बहिनी है त। यो चाहिँ मेरो तर्फबाट, यो मेरो भ्युवर्सलाई दिने हो क्या मैले।
ल ल धन्यवाद।
ल दाइ, ल हस् धन्यवाद। ल अनि केही छ भने त्यहाँ
यो तपाईँको यही नम्बरमा वाट्सएप छ?
मेरो छ
त्यसो भए म मेरो सामानहरू पठाउँछु नि, तपाईँले हेलमेटहरू छ मसँग, तपाईँलाई मन पऱ्यो भने हेलमेट थाइल्यान्डको तपाईँले वाट्सएप गर्छु नि।
ए हजुरको हेल्मेट, ए हुन्छ हुन्छ, ओके ओके, ल हस् दाइ, ए हुन्छ हुन्छ हस् ल दाइ, हस् ल thank you ल है त।
हवस् दाइ।
ल कस्तो लाग्यो त स्कुटी? दामी छैन? ल ल ओके छ त, ल ल हस् thank you. ल है अब मेरो 4वटा राइड कम्प्लिट भयो। अब बाँकी भनेको लक्की 6 प्यासेन्जर हुनुहुन्छ, को को थाहा छैन। अब राइडको वेटिङमा छु होइन। अनि फेरि फ्री राइड भयो भन्दैमा सानो सानो राइड दियो भनेर भन्ला विकलले होइन। जुन राइड आउँछ मैले एक्सेप्ट गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ होइन। पहिला म देखाउँछु ल, फेरि यहाँ मान्छेहरूले धेरै आरोप लगाउँछ कि यहाँ मान्छेको धेरै सुन्नुपर्छ मैले। ल हेर्नुहोस्, दुईवटा राइड आएको थियो, मैले दुईवटा राइड नै एक्सेप्ट गरेको। अब राइड नै त्यस्तो आइरहेको छ त अब मैले के गरौँ होइन। ल ठिक छ, अब अर्को राइड हेरौँ। पठाउ इनड्राइभ केमा दुइटैमा जुनमा आउँछ राइड हान्छौँ हामी है त। हेर्नु है ब्याट्री घटेको छैन नि, फेरि घटेको छैन है, ब्याट्री घटेको छैन।
रेन्ज घट्ने त कुरै भएन नि। ल ठिकै छ, यता साइड लगाएर टक्क बसौँ है त। ल मैले इनड्राइभको राइडलाई चाहिँ अफर हानेको छु होइन, 95को राइडलाई चाहिँ 110 मागेको छु, हेरौँ एक्सेप्ट हुन्छ कि हुँदैन। र हाम्रो पैसा आइसकेको छ खातामा कति भनेको 6000 रुपियाँ आइसकेको छ है त। 6000 6000 6000 आउँछ त, पैसा आउँछ नि विकलको खातामा, कता कताबाट पैसा आउँछ भन्ने कुरो विकललाई मात्रै थाहा छ नि त होइन। खै त राइडै उठ्दैन त यार। ल 130को राइडलाई 150 है त। सीताजी उठाउनुहोस् त मेरो राइड प्लिज, उठाइदिनु होला। उठाउनु, उठाउ please please. Oh thank you so much है त। मेरो 150को राइड एसए भइसकेको छ र अनि हामीले पठाउलाई चाहिँ अफलाइन बसिसकेको छ। अनि अब यो राइडलाई पनि म मेरो यस्तो छ उस्तो छ म केही पनि भन्दिनँ होइन, सिर्फ कता हुनुहुन्छ के हुनुहुन्छ भनेर मात्रै भन्छु। कहाँनिर हुनुहुन्छ हजुर? कुन गेट भन्नुभयो? ए ल हुन्छ, म लोकेसनमा आएर कल गर्छु है त। कलेजको प्यासेन्जर पर्नुभएछ भनेपछि स्टुडेन्ट है त। ल स्टुडेन्ट भनेपछि अब टक्क यता चार्ज पनि बढ्यो, यता बढ्यो। Ready, let's go to ride है त। साइड लाइट अनि जाऊँ है त। सुई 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 कपनको राइड लागेछ अरे हाम्रो। अब हामी यहाँबाट कपन जान्छौँ भने त्यसपछि हेर्नुहोस् चलाउन कति कम्फर्टेबल छ। म त यस्तै स्कुटी चलाउँदा जहिले कम्फर्टेबल भएन भने त मजै आउँदैन क्या। म बुवाको स्कुटी पनि चलाइरहेको हुन्छ होइन, अनि स्कुटीमा बस्दा चाहिँ आनन्द एकदम कम्फर्टेबल लाग्छ क्या मलाई चाहिँ स्कुटीमा चलाउँदा होइन, जो सही लाग्छ। जुत्ताको फोहोर चाहिँ नहेर्नु होला, अब नेपालको बाटो सोल पुरै पहेँलो चाहिँ हो, यस्तै हो हालत होइन। अनि जो बाइक र स्कुटीको डिफ्रेन्स चाहिँ एउटा यही हो क्या, आनन्दले चिल पारामा बसेर चलाउन मिल्छ क्या। अनि यसमा पनि त्यो फेसिलिटी छ, जस यो चाहिँ एकदम सही कुरा हो होइन हामी राइडरको लागि, किन अब दिनभरि थाकिरहेको हुन्छ नि त, अनि आनन्दले बाइकमा टक्क स्ट्यान्ड लगायो, आनन्दले बस्न पनि मिल्यो। अनि प्लस हाम्रो ग्रुपको राइडर हो जस्तो लाग्थ्यो, होइन रहेछ। ल अब यो राइड लिन जाऊँ, गफ धेरै भयो। अब देखेँ मैले तपाईँलाई व्हाइट ड्रेस लाउनु भएको रहेछ होइन? अँ मैले देखेँ तपाईँलाई। उहाँ त स्टुडेन्ट होइन, टिचर बन्नु भएको जस्तो छ होइन, स्टुडेन्टै हो।
दिदी तपाईँ
केही फरक पर्छ?
पर्दैन होइन, मतलब फेरि हो कि होइन भनेर नि।
ल हस्, तपाईँले यो क्वेसन गर्नुहुन्छ कि हुन्न भनेर मैले फोनमा कन्फर्म नगरेँ कि।
ए यसमा यता यो होला नि होइन?
टेक्ने ठाउँ छ हेर्नु त, अलिकति अगाडि आउनुहोस् त, यहाँनिर हजुरको टेक्ने ठाउँ।
ए त्यहीँ देख्ने हो।
हजुर हजुर हजुर, हामी जानु पनि आकाशीधारा होइन।
हजुर।
होइन यस्तो चाहिँ कतिजनाहरूले चाहिँ खासै नोटिस गर्दैन क्या, अनि तपाईँले चाहिँ के गर्नु हुँदो रहेछ भनेर मात्रै भने हो क्या।
अँ
यो एक्चुअलीमा चाहिँ आज यो टेस्ट राइड हो क्या यो स्कुटीको, अनि त्यही भएर।
ए अँ ए त्यस्तो हो।
तपाईँलाई यो स्कुटी के हो जस्तो लाग्यो ल भन्नु त?
इलेक्ट्रिक, अरू त के हो?
इलेक्ट्रिक। बस्न कम्फर्टेबल हुनुहुन्छ?
अँ एकदम।
ल ठिक छ, मनपर्छ हजुरलाई?
अँ पर्छ।
लिने हो त?
ए अँ त्यो त बिस्तारै
पढ्दै हुनुहुन्छ कि पढाउनुहुन्छ?
पढ्ने नि होइन, पढाउने नि होइन।
ए होइन, अनि कस्तो कलेज अगाडि बसेर बोलाउनु भयो त?
अँ म यहाँ जब गर्ने चाहिँ हो। ए होइन, त्यही कलेजमै जब गर्छु म, लाइब्रेरीमा हो।
ए ए
अनि पढ्ने नि पढाउने के होइन नि।
यो स्कुटीको प्राइस गेस गर्नु सक्नुहुन्छ?
हजुर।
यो स्कुटीको प्राइस गेस गर्नु सक्नुहुन्छ?
अँ
गेस गर्नु नि त, तपाईँले जित्नुभयो मिलाउनु भयो भने तपाईँलाई म केही गिफ्ट दिन्छु ल जाने बेला।
ए खोइ म त त्यस्तो, मलाई त्यस्तो केही आइडिया नै छैन।
यसो गेस गर्नु न, गेस गर्दा किनै जान्छ र? कन्सा तपाईँलाई मैले गेस गर्दा पैसा ल्याएको छु र।
त्यो त हो। कति भनेपछि त्यही 2.5 लाख जति।
अलिक मिलेन हौ, अलिक बढी नै जानु पर्ला जस्तो छ।
त्योभन्दा त्यसो ए त्योभन्दा कति बढी भन्नु त?
10,000 डिस्काउन्ट पनि छ है, डिस्काउन्ट गरेर भने नि हुन्छ, डिस्काउन्ट नगरेर भन्दा नि हुन्छ। ल तपाईँले दुईवटा प्राइस अप्सन गर्न पाउनुभयो नि त।
अँ खोइ थाहा छैन मलाई त।
ल यसको रेन्ज पत्ता लगाउनु नि त, रेन्ज ल कति किलोमिटर दिन्छ होला यो फुल चार्जले?
है कति दिन्छ दिन्छ।
तपाईँलाई बुक सम्बन्धी मात्रै क्वेसन सोध्नुपर्छ जस्तो छ।
हजुर।
तपाईँलाई किताब सम्बन्धी मात्रै क्वेसन सोध्नुपर्छ जस्तो छ क्या, अनि मात्रै मिलाउनु होला जस्तो छ।
मलाई त केही नै थाहा हुँदैन, अनि केही थाहा छैन मलाई नि।
यसो थाहा हुनु पऱ्यो नि त अलिअलि त।
मलाई केही नलेजै छैन।
ल तपाईँलाई थाहा हुने क्वेसन सोधिदिउँ, यसमा पेट्रोल लाग्छ लाग्दैन?
लु त। लाग्दैन,
अँ ल थाहा पाउनु नि, देख्नु नि। ए मम्मी मोबिल
केही पनि लाग्दैन होला ब्याट्रीबाट चल्ने भनेपछि।
ए चलेपछि त्यही त, तपाईँ त ट्यालेन्ट हुनुहुँदो रहेछ त, अनि किन नमिलाउनु भएको त त्यो चाहिँ?
मलाई त्यस्तो चाहिँ खासै थाहा छैन।
यो स्कुटीको प्राइस 3,85,000 हो क्या, त्यसमा 10,000 डिस्काउन्ट।
ए
अनि यसको रेन्ज भनेको चाहिँ 250 किलोमिटर।
250?
हजुर।
ए
ए जाऊ है छिटो, अहिले स्कुटीले हान्यो भनेर दोष लाउनु पाउँदैन।
2 लाख, ए 3 लाख कति रे 85,000?
हजुर हजुर, 3,85,000।
ए अब पैसा टन्न किनेर कमाउनु पर्छ, ए किन्नु पर्ला कमाएर।
खै पैसा तपाईँले पनि पैसा त बचाउनु हुन्छ जस्तो लागेन। किन किन भन्नु न, तपाईँको 130को राइड थियो, मैले 150मा उठाएँ नि त।
बचाउँदिनँ नि। अँ।
तपाईँले 20 रुपियाँ मलाई बढी दिनु भने चाहिँ खासै पैसाको लोभ गर्ने खालको मान्छे होइन जस्तो लाग्यो।
होइन, मलाई हतार पनि थियो, फेरि तपाईँ नजिकै जस्तो लाग्यो कि 3 मिनट मात्रै देखाएको थियो, मैले उयो नै हेरेन लोकेसनै, अनि त्यही भएर।
हजुर हजुर।
अझ म त 170 80 तिरेर हुन्थ्यो नि, 150 त मलाई सस्तो लागेर एक्सेप्ट गरेको।
ए भनेपछि घटाउनु भयो क्या हो?
अँ, मैले घटाउँदै घटाउँदिनँ कहिले।
अनि कसरी आयो त 130 रुपियाँ फेरि?
के थाहा त 150 गर्नु भयो भने तपाईँले, म त्यहाँ आइरहेको थिएँ, मैले एक्सेप्ट गरेको त्यति।
ए होइन तपाईँले आफै भन्नुभयो नि त 170 तिरिरहेको हुन्छ भनेर भन्नुभएको थियो नि त।
अँ, त्यति नै देखाउँछ, मैले त्यसलाई एक्सेप्ट गर्छु कि।
ए मतलब जति आयो त्यतिमै गर्नुहुन्छ होइन?
अँ अँ
अब कतिजनाले चाहिँ फेरि घटाइरहेको पनि त हुन्छ नि त।
अँ, होइन, प्रायःले नै घटाउँछन्, मैले चाहिँ घटाएको छैन अहिलेसम्म चाहिँ।
BYD
तर बिहान बेलुका चाहिँ महँगो हुन्छ
यो नि इभी हो नि अगाडिको।
यो गाडी।
अँ
खोइ म त चिन्दिनँ है, कसरी चिन्ने, त्यो बस्यो भने मात्र थाहा हुन्छ।
बस्यो उतानिर लेखा हुन्छ त इभी भनेर, हेर्नु त
त्यो कहाँ? ए रहेछ रहेछ
प्रायः जहाँ पनि लेखा हुन्छ इभीको इभी नै लेखा हुन्छ
त्यो लेखेरै चिन्ने हो यसलाई।
होइन? साउन्डहरू पनि त आउँदैन नि, त्यति लुक्स वाइज पनि थाहा हुन्छ।
अँ, त्यति हो, त्यो बस्यो भने चाहिँ त्यो साउन्ड आउँदैन थाहा हुन्छ।
अनि त्यही नि यो BYDको त सबै इभी नै हो।
ए म यहाँबाट यता भित्र ल अलिकति
एकैछिन, ए राइट हो, हुन्छ हुन्छ। तपाईँ जहाँ भन्ने पनि भन्नु, म लगिदिइहाल्छु नि, पेट्रोल लाग्ने होइन।
अँ, यो बाइक भएको ठाउँमा रोकिदिनु।
हेर हो कि ल।
150 है।
अँ अब स्कुटी किन्ने कि नकिन्ने त?
अब पैसा कमाएर किन्नु पर्यो।
ल त्यसै अब 3,84,850 जम्मा गर्ने अनि स्कुटी किन्ने है त। 150 तपाईँलाई फ्री राइड है त।
अँ, फ्री राइड होइन, लिनु पर्दैन।
अँ फ्री राइड होइन होइन, त्यही त मैले भने त अब 3,84,850 जम्मा गर्नुहोस् अनि स्कुटी किन्नु है भने कि, त्यही भएर त फ्री राइड भनेको नि।
ए हुन्छ।
पख्नु ल, अर्को चिज पनि छ। ल त्यो चाहिँ ग्यारोको तर्फबाट है त।
ए हस्, thank you.
अनि पख्नु अब मेरो तर्फबाट पनि दिन्छु, यो चाहिँ मेरो तर्फबाट ल।
फाइदै फाइदा भयो।
अँ फाइदै फाइदा ल। ल हस्, thank you. ल हस्।
होइन, बाइकको चाहिँ लिनु
अनि कस्तो लाग्यो त स्कुटी, मतलब राइडमा चढ्नुभयो?
होइन, एकदमै राम्रो लाग्यो मलाई त, एकदम कम्फोर्टेबल भयो, एकदम मन पऱ्यो।
हजुर ल हस्, धन्यवाद, thank you. हस् होइन होइन, फ्री राइड नै गरेर हो क्या।
राइडको चाहिँ लिनु हो र?
हजुर हजुर, फ्री राइड नै गरेर हो। आज तपाईँसित सायद 5वटा भयो।
1000 रुपियाँ ल, thank you ल हजुरलाई।
ल हस् ल हस्, धन्यवाद।
तपाईँको भ्लग हेरेर नेक्स्ट टाइम चाहिँ पऱ्यो भने।
ए हस्, नेक्स्ट टाइम बढ्नुभयो भने नि तपाईँलाई फ्री राइड। ल ल हस्, thank you. ल है त मेरो 5वटा राइड कम्प्लिट भयो। अर्को राइड पनि उठ्छ कि क्या हो? उठाइदेऊ न, उठाइदेऊ न हौ, फ्री राइड दिन्छु हौ, उठाइदेऊ न प्लिज, उठाइदेऊ न हौ, उठाइदेऊ, उठाइदेऊ न, उठाइदेऊ, नउठाउ नउठाउ, उठाउनु पऱ्यो आएन। बक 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 बक। है अनि भर्खरै मैले 110 नै त हानेको थिएँ त, हाई रेट हानेको थिएँ त। यो चाहिँ उठ्छ 100%। उठ्यो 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 उठ्यो, उठेन, उठ्यो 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 उठ्यो। ल हाम्रो प्यासेन्जरको राइड एसेप्ट भइसकेको छ होइन। हामी उहाँलाई नि फोन गर्दैनौँ, अब हामी उहाँलाई सिधै लिन जान्छौँ होइन। अनि टक्क लगाएर अब फेरि स्कुटी रेडी भइसकेको छ, अनि टक टक गयो है त, गयो है त, गयो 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 गयो। ल यो सित चाहिँ मेरो अब 6वटा राइड हुनेछ है त। दह्रो कुराउनु भयो यार दाइ, दह्रो कुराउनु भयो।
भर्खर कहिलेकाहीँ ढिलो हुन्छ नि त इन्ड्राइभ आउनलाई।
अँ
अनि भर्खर सुतेर उठेर।
अनि ठिकै छ, मैले तपाईँको अनुहार हेर्ने बित्तिकै थाहा भइसक्यो त बिचरा ड्युटी गरेर आउनुभएको थियो होला राति भनेर केही भनेन। हामी जानु पनि यता
हाँडी गाउँको हजुर।
हाँडी गाउँ होइन, स्टार्ट पो गर्न लागिरहेको रहेछ। त्यही दाइ घर चाहिँ कता?
यता दोलखा।
दोलखा। अब योभन्दा अगाडि पनि ठ्याक्कै दोलखाकै मान्छे परेको थियो हो दाइ।
यो भर्खर।
अँ योभन्दा तपाईँको भन्दा अगाडिको राइडमा चाहिँ।
ए।
कतिको चढ्नुहुन्छ इनड्राइभ?
इनड्राइभ रेगुलर हो।
रेगुलर हो, जान आउनै हो क्या?
हजुर।
अनि टक्क एउटा आफै एउटा साधन किने नि दाइ, रेगुलर भएपछि त
अब त्यो पछि दसैँ तिहारमा बोनस आउँछ त्यतिखेर।
टक्क लाएर अब यसो टक्क इएमआईमा पनि निकाल्न पाइहाल्छ होइन त?
हजुर।
न त कि यही स्कुटी हान्ने हो त दाइ?
कहाँ हान्ने?
के त 50% डाउन पेमेन्टमा आइहाल्छ त नि। इभी हो, तेल हाल्नु परेन, सर्भिसिङ फ्री हो, लाइफ टाइम। दादा मैले के जिस्काए जस्तो लाग्यो क्या हो, मैले सिरियसली भनेको है।
होइन,
पत्ता म यहाँ टोखा, यो हाम्रो टेस्ट राइड हो क्या यो स्कुटीको।
कता बस्नुहुन्छ यता त? हजुर।
तपाईँले नोटिस गर्नु भएन, मेरो बाइक रजिस्टर अर्कै छ, मैले अर्कै लिएर आएको छु नि त।
ए।
किन्ने भए किनिहाल्नु है दाइ, किनिहाल्नु। 1 2 3 गो।
यहीँ हो।
यही हो।
हजुर।
कस्तो लाग्यो त दाइ स्कुटी?
ठिकै लाग्यो।
ठिकै लाग्यो, बस्न कम्फर्टेबल हुनुहुन्छ नि?
हजुर, एकदम।
अँ भनेपछि 121 है त। राइड कम्प्लिट गरेँ मैले। भनेपछि 1 2 3 4।
होइन।
ए होइन त, आज फ्री राइड हो, फ्री राइड हो आज।
होइन, त्यस्तो होइन होला।
हो साँच्ची भनेको फ्री।
कसरी
यो स्कुटी हामीले जुन यो टेस्ट ड्राइभ गरिरहेको थियो क्या, कस्तो छ के छ भनेर चाहिँ गरे हो। अनि ल यो चाहिँ यसकै तर्फबाट तपाईँलाई यो, अनि यो चाहिँ अब स्कुटीको बारेमा यसो हेर्नु होइन, के थाहा किन्ने पो हाल्छ कि। अनि यो मेरो तर्फबाट है त। ल ल धन्यवाद, ल thank you.
Thank you.
ल मैले कतिवटा राइड कम्प्लिट गरेँ भने एउटा दुईवटा तिनवटा चारवटा भनेपछि है त, चारवटा राइड यसमा भनेपछि दुईवटा पठाउमा भनेपछि छवटा राइड कम्प्लिट गरिसकेको छु। हजुर
एउटा यो गाडी त्यो भाडामा दिन्छ नि,
यो भाडामा दिने होइन, यो चाहिँ हामीले यो सेल्सको लागि यो कस्तो छ भनेर ट्राई गर्नको लागि यो चाहिँ
अनलाइनको राइडरको।
त्यो पनि भयो। अब प्लस स्कुटी कस्तो छ के छ भनेर बुझ्नको लागि पनि हो क्या।
फेरि यहाँको इलेक्ट्रिकको लाइसेन्स चाहिँदो रहेछ, इन्डियामा चाहिँदैन थियो।
ए होइन, अहिले यस्तो हो, पहिला पहिला त नेपालमा पनि इलेक्ट्रिक चलाउनलाई चाहिँ चाहिँदैन थियो, पछि चाहिँ अनि अब अलिकति धेरै भयो, त्यही भएर चाहिँ अहिले लाइसेन्सहरू चाहिँ राखेको। त्यो भने आफ्नै लागि त हो नि, सेफ्टी हो कि भन्नु न,
आफ्नै लागि। इन्डियामा त अझै पनि पर्दैन इलेक्ट्रिक त।
पर्दैन होला सायद, थाहा छैन त्यो चाहिँ मलाई पनि।
ल, यो मात्र हो क्या इन्डियन, यो
पनि चक्लेट खानुहोस् न, चक्लेट खानुहोस् मेरो तर्फबाट। ल हस्, thank you. ल
इन्डियन लाइसेन्स मात्र हो, यताको बनाएको छैन नि त।
ए बनाउनु न, कति नै गाह्रो छ र।
लाइसेन्स नचाहियो भने फेरि इनड्राइभ हान्ने, पछि बिस्तारै बनाउने।
अँ ए ल ल ल ल अहिले अब 10:30 भयो होइन, अनि अब फर्स्ट अफ अल म खाना खान्छु अनि मात्र राइड गर्छु है त। ल खाना पनि खाइसक्यो होइन। अनि हाम्रो चाहिँ कस्तो भयो भने एउटा चाहिँ कप चाहिँ यहाँबाट घटिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ तिनवटा होइन, अब तिनवटा मात्रै बाँकी छ। हाम्रो लेडिज राइडरहरूलाई चाहिँ कप यहाँ हाम्रो ग्यारोको तर्फबाट चाहिँ दिनुभयो। ल अब ठिकै छ, अब म तिनवटा राइड कम्प्लिट गर्छु होइन, अनि अब म चाहिँ अनलाइन पनि बस्छु। यस्तो गर्नु नि दिदी, यस्तो ल यस्तो। ए अघि दिएको दिन्न छैन अब चक्लेट, अब जम्मा चारवटा प्यासेन्जर, तिनवटा प्यासेन्जरलाई बाँकी छ। कतिवटा छ प्यासेन्जर? ल इनड्राइभको मेरो अर्को राइड पनि एसै भइसकेको छ होइन। अनि यो राइड भनेको चाहिँ जम्मा 60 रुपियाँको। यो राइड चाहिँ मैले लो रेटमै उठाएँ होइन, मैले हाई रेट हानिनँ। आएको थियो अनि आउने बित्तिकै स्वाट्ट हानिदिएको, उठाइदिइहालेँ क्या, यसो जिस्किँदै थियो मोबाइल होइन।
ल ठिक छ, अब यो 6वटा 7वटा, अब म जम्मा 3टा राइड गर्छु होइन। अनि 3टा राइडपछि चाहिँ यो स्कुटी के छ कस्तो छ हामी राइडरहरूको लागि चाहिँ कतिको हुन्छ हुँदैन भन्ने कुरो चाहिँ म तपाईँहरूलाई लास्टमा भन्छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला भन्दै अब म यो राइड लिन गएँ है त। तपाईँले बुक गर्नुभयो?
होइन।
हजुर हजुर,
सुसुता।
एकछिन है त। हजुर होइन, बस। होइन यो टेस्ट ड्राइभको लागि लिएर आएको हो क्या, त्यही भएर चढ्नु अनि खुट्टा यहाँ राख्न मिल्छ। चढेर राख्दा हुन्छ। हामी जानु भने यता होइन। यो हामी चाहिँ यो इलेक्ट्रिक स्कुटीको टेस्ट ड्राइभ गरिरहेछौँ के, यो ग्यारो।
ए, कुन स्कुटी हो यो? ग्यारो?
हजुर हजुर। अनि अब यो चाहिँ हामी राइडरहरूको लागि चाहिँ हुन्छ कि हुँदैन भन्नको लागि चाहिँ टेस्ट ड्राइभ गरिरहेछौँ।
हजुर।
अनि त्यही भएर चाहिँ अनि यसो अनि भिडियो बनाइरहेछौँ, त्यही भएर के।
ए हजुर।
त्यही त अब फेरि तपाईँ कम्फोर्टेबल हुनुहुन्छ कि हुनुहुन्न होइन, त्यही भएर सोधेको के।
खासमा चाहिँ के टेस्ट ड्राइभमा के टेस्ट गर्नु खोज्नुभएको?
मतलब यो के छ कस्तो छ, अब तपाईँ अहिले बसिरहनु भएको छ, तपाईँलाई कतिको कम्फोर्टेबल भइरहेछ त्यस्तै।
अड्स लगाएर बस्न मिल्दो रहेछ।
अडेस लाएर बस्न मिल्दो रहेछ, ठिक लाग्यो भनेपछि
ठिकै, तर खुट्टा राख्ने ठाउँ चाहिँ एकदम सानो रहेछ।
खुट्टा राख्ने ठाउँ सानो रहेछ। ल ठिक छ। यसको रेन्ज कति होला गेस गर्न सक्नुहुन्छ?
यसको रेन्ज
एकचोटिको फुल चार्जले कतिसम्म पुग्छ भन्ने?
300 प्लस किलोमिटर।
300 प्लस होइन, 250 कुद्छ,
ए ओके, ठिक छ, 250 किलोमिटर। चार्ज हुन चाहिँ कति टाइम लाग्छ?
8-9 घन्टा।
फुल चार्ज कि?
फुल चार्ज
अनि
कति लाग्छ भने चाहिँ त्यस बत्ती चाहिँ त्यही 70-80 रुपियाँको बत्ती खान्छ।
80सम्म पुग्न चाहिँ
मतलब
लाइक फुल नभएर अलिकति हाफ, 20 to 80
अब त्यो त अब हामीले मोबाइलको चार्ज गरे जस्तै हो नि, अब तपाईँलाई कति गर्न इच्छा छ त्यो त्यही हो नि।
रोकेको।
यतै हो।
हजुर।
ए हुन्छ। यो तपाईँलाई आज ग्यारोको तर्फबाट चाहिँ फ्री राइड हो होइन,
म्याम नमस्ते, आज हजुरको राइड फ्री छ है, पैसा तिर्नु पर्दैन। यो चाहिँ हाम्रो इलेक्ट्रिक स्कुटरको प्रमोसन गर्दैछ हामीले, उहाँलाई गिफ्ट पनि दिउँ न।
हजुर।
म दिन्छु यो।
तपाईँ लकी कस्टमर पर्नु होला। यो चाहिँ हाम्रो ग्यारो स्कुटरको ब्रान्ड।
एउटा सानो क्लिप लिन्छु म, एउटा
एउटा सानो क्लिप दिन्छु है।
ल यो चाहिँ तपाईँलाई हाम्रो ग्यारोको तर्फबाट है त। हस्
यो चाहिँ हजुरले ग्यारोको तर्फबाट गिफ्ट भयो म्याम। हजुरको राइड कस्तो भयो? यो अरू बेला पेट्रोल स्कुटरमा चढिराख्नु भएको थियो होला, बाइकमा चढ्नु भएको थियो होला, इभीमा चाहिँ कस्तो एक्सपिरियन्स भयो हजुरलाई?
मलाई राम्रो नै एक्सपिरियन्स भएको थियो होइन, कम्फोर्टेबल थियो, स्मुथली भइरहेको थियो, लाइक चिप्लिने भइरहेको छैन।
हजुर हुन्छ, thank you ma'am, thank you for joining our free ride.
हस्, thank you. ल अब मेरो बाँकी भनेको अझै दुईवटा राइड कम्प्लिट बाँकी छ है त। ल आजको मेरो सेकेन्ड लास्ट राइड पनि एसए भइसकेको छ होइन। अनि अब हामीसँग कप पनि थोरै छ नि त, अनि गिफ्ट पनि थोरै छ, त्यही भएको कारणले गर्दा चाहिँ अब यो सेकेन्ड लास्ट राइड हुनेछ होइन। अनि हाम्रो प्यासेन्जर खै देख्दिनँ त हौ म। बस्नु
यो एकछिन यो तल हुँदैन,
हुँदैन, बस्नु त।
कसरी बस्नु त?
ल अब खुट्टा राख्नु त भयो।
हजुर भयो।
Okay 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 okay. अब कताको साइडलाई कता जाँदैछ यो स्कुटी? यसले लाँदैन, मैले थाहा भइसक्यो। कहाँनिर हो?
यतै हो है।
यही हो। ल यहाँ रोकिदिन्छु ल। कस्तो लाग्यो त तपाईँलाई यो स्कुटी चढेर चाहिँ?
एकछिनै ब्यागमा यहीँ राख्दा हुन्छ,
हुन्छ हुन्छ, राख्नु न, राख्दा भइहाल्यो त। तपाईँलाई कस्तो लाग्यो म त त्यो मात्रै भनिदिँदै नि हुन्छ, केही फरक पर्दैन।
धेरै त भन्दा आउँदैन।
होइन धेरै भन्नु नि पर्दैन।
के हो हजुरलाई भनेदेखि
हजुरलाई एउटा सानो एउटा क्वेसन सोध्छु, त्यो यस, हाम्रो यो स्कुटर चाहिँ 250 रेन्ज छ। सो तपाईँले चाहिँ यो राइड फ्रीमा पाउनु भएको छ र तपाईँले चाहिँ यो राइडको एक्सपिरियन्स चाहिँ कस्तो भयो, कति कम्फर्टेबल लाग्यो हजुरलाई अथवा फिल भयो?
हजुरको लागि गिफ्ट।
Thank you. Electric भएर चाहिँ एउटा मैले अरूहरू बस्दाखेरि चाहिँ एकदम हुत्तिन्थ्यो कि, पहिला अरूमा बस्दाखेरि चाहिँ यसो चाहिँ अलि हुत्तिँदो छैन, त्यो चाहिँ एकदम राम्रो लागेको छ।
So thank you so much for joining our free ride, ma'am.
हुन्छ, हस्, thank you so much. हस्
Thank you.
हस्, thank you तपाईँलाई पनि।
धेरै केही भन्न आएन, के भन्नु के भन्नु। हस्।
ल हस्, thank you. ल आजको मेरो लास्ट राइड चाहिँ एसए भइसकेको छ होइन। अनि यो चाहिँ जानुपर्ने चाहिँ बसन्तपुर। अनि यो राइड चाहिँ समथिङ 110 रुपियाँ जस्तोको राइड छ होला मेरो विचारमा, त्यस्तै लाग्छ होइन। ल ठिकै छ, अब यो राइड लिन जाऊँ होइन। अनि यस राइडपछि चाहिँ म रिभ्यू दिनेछु होइन यो स्कुटीको बारेमा के कस्तो भन्ने कुरो चाहिँ। फर्स्ट अफ अल प्यासेन्जर लिन गइहालौँ है त। तपाईँ हो बस
सँगै कि छ हरायो भने अँ ल ओइ सँगै हराउने ल।
बसन्तपुर होइन?
हजुर
ल जाउँ जाउँ मिना,
सँगै सँगै ल।
हामी पछि पछि बस्छौँ। कता बस्नुहुन्छ?
काँडा गाडी।
त्यो स्कुटी र यो स्कुटीमा के डिफ्रेन्ट पाउनुभयो तपाईँले?
अँ डिफ्रेन्ट, धेरै डिफ्रेन्ट छ।
ल के डिफ्रेन्ट पाउनुभयो भन्नु त? कतिको नोटिस गर्नुहुँदो रहेछ? टिप्दै हुनुहुन्छ क्या हो कपीमा?
हजुर
कपीमा टिप्दै हुनुहुन्छ क्या हो? मैले के डिफ्रेन्स पाउनुभयो भने के
मैले सुने त सुने, डिफ्रेन्स छ न त छ, के भन्नु।
के छ? तपाईँ चढिरहनु भएको स्कुटी कुन स्कुटी हो थाहा छ?
अँ
थाहा छैन भने चाहिँ केही थाहै रहन्छ तपाईँलाई।
अह थाहा त्यस्तो बारेमा थाहा छैन।
यो इभी हो क्या? यो इभी स्कुटी हो के? सुन्नु भएन?
सुन्नु।
रियाक्टै गर्नु भएन। तपाईँलाई कुन साइड रोकिदिउँ भन्नुहोस् ल, यता साइड मिलाएर रोकिदिन्छु ल।
हजुर
अब बसन्तपुरै भइहाल्यो।
ल
फर्स्ट टाइम आउनुभयो र?
यहाँ चाहिँ यहाँ एरियामा चाहिँ आएको छ, यहाँनिर चाहिँ
ए तपाईँलाई फ्री राइड हो आज?
हो
हो फ्री राइड हो क्या साँच्ची भनेको। तपाईँलाई कस्तो लाग्यो यसमा राइड गरेर चाहिँ?
राम्रो लाग्यो,
राम्रो लाग्यो? कम्फोर्टेबल हुनुहुन्छ नि होइन?
कम्फर्टेबल।
कम्फोर्टेबल छ। ल हस्, thank you तपाईँलाई। यो चाहिँ हाम्रो ग्यारोको तर्फबाट है त।
Thank you.
ल हस्, thank you. ल ल have a good day. ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ। अनि अहिले ट्राफिक दाइले कस्तरी घुरेर हेर्दै थियो, पक्कै मलाई चिट हान्थ्यो होला सायद यहाँ यदि क्यामेरामा भिडियो नबनाइरहेको भए चाहिँ होइन। त्यही भएर यतातिर चाहिँ नरोक्नु होला। अनि अब म चाहिँ मेरो लास्ट राइड कम्प्लिट भइसक्यो। अनि प्लस म चाहिँ त्यहाँनिर गएर चाहिँ अलिकति बसेर अलिकति आनन्दले यो स्कुटीको चाहिँ रिभ्यू दिन्छु होइन। अनि हामी राइडरहरूको लागि चाहिँ यो स्कुटी कतिको ठिक छ कतिको ठिक छैन भन्ने कुरो चाहिँ अब किनकि मेरो थ्रोमा आएको छ नि त यो स्कुटी होइन, मैले यसको रिभ्यू गर्न पाएको छु। अनि एज अब म राइडर भइसकेपछि चाहिँ मैले यसको वास्तविक के हो कस्तो हो भन्ने कुरो चाहिँ म तपाईँहरूलाई बुझाउँछु है त। ल अनि फर्स्ट अफ अल चाहिँ म अफलाइन बस्छु। के भन्छ, मैले यो उकालोमा पनि चलाएँ, सम्ममा पनि चलाएँ, अनि अफ रोडमा पनि चलाएँ होइन। मलाई चाहिँ सबै ठाउँतिर ठिकै नै लाग्यो होइन, सबै कुरा राम्रो नै लाग्यो। अब लुक्स वाइज जाने हो भने पनि राम्रो नै छ सबै कुरा होइन। अब यो स्कुटी तपाईँहरू लिनु कि नलिने भन्ने कुरो चाहिँ यस्तो हो। अब तपाईँहरू डेली राइड गर्नुहुन्छ, बिहानदेखि बेलुकैसम्म राइड गर्नुहुन्छ, तपाईँको खर्च अलिकति बबाली नै बढी आइरहेको छ भने चाहिँ तपाईँको लागि चाहिँ यो स्कुटी चाहिँ एकदम बेस्ट हुनसक्छ है त। अनि एकदम बेस्ट हुनसक्छ। अब खर्चहरू पनि एकदम कम भइरहेको हुन्छ, यसबाट खर्च अब एकदम कम नै भन्दा पनि हुन्छ। जम्मा अब 70 रुपियाँले तपाईँको दिनभरि राइड गरेर पनि सकिँदैन क्या, यो चार्ज सकिँदैन होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले बिहान राइड गरेको थिएँ, फुल नै थियो, अहिलेसम्म पनि फुलै छ होइन। अनि अब जे होस् राम्रो छ, यदि तपाईँहरूले लिने सोच बनाइरहनु भएको छ भने प्लिज लिँदा पनि हुन्छ होइन। अनि अब लिने कहाँ भनेर भन्दाखेरि चाहिँ यता क्रस राइड सोरुम भिजिट पनि गर्न सक्नुहुन्छ होइन। अनि हामी यहाँ नम्बर पनि हालिदिएको हुन्छौँ, तपाईँले यसबाट पनि फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ होइन। अनि अब यसको ब्रेकिङ सिस्टमहरू पनि एकदम सही नै छ। अगाडि एक ठाउँमा ब्रेक हान्दा दुईतिर नै ब्रेकहरू पनि लाग्छ मजाले नै होइन। जे होस् ग्यारोको यो स्कुटी चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्यो। अब मैले अहिले कति बज्यो, 2 बजेर 2 मिनट गयो होइन। मैले बिहान 8 बजीतिर राइड गरिरहेको थिएँ। त्यहाँदेखि अहिलेसम्म आउँदा मलाई कहीँनिर गाह्रो भन्ने चिज चाहिँ भएन क्या, जस कम्फर्टेबल नै भयो, चलाउन पनि सजिलो, त्यस्तो जिउ दुख्ने यताउता अब भनौँ न मान्छेले बाइक चलाएपछि स्कुटीमा आउँदा अलिकति गाह्रो हुन्छ नि, त्यस्तो चाहिँ केही पनि छैन होइन। जस ओभरअल स्कुटी राम्रो छ, यदि लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले लिँदा हुन्छ होइन। अनि यो स्कुटीको एउटा अलिकति नराम्रो पक्ष भनेको चाहिँ के भने जस्तै अब प्यासेन्जरहरू कस्तो हुन्छ भने टेकेर चढ्न खोज्छ नि त, तर यो यहाँनिर यहाँ भएर चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति कस्तो अलिकति गाह्रो हुँदो रहेछ क्या, यसरी यहाँबाट चढ्न चाहिँ अलिकति गाह्रो मान्दो रहेछ होइन। अरू त मैले प्यासेन्जरबाट खासै त्यस्तो केही पनि भेटिनँ, त्यही एउटा चढ्न चाहिँ अलिकति समस्या भयो यहाँबाट भन्यो भने चाहिँ। अब नर्मली हाइट त्यस्तो धेरै छैन, यसरी टेकेर चढ्नुपर्छ भन्ने पनि आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यति होचोलाई पनि अब टेकेर चढ्नुपर्छ भने चाहिँ अब के भन्ने मैले अब होइन। तर मैले दुई तिनजना प्यासेन्जरले चाहिँ अलिकति चढ्न चाहिँ अलिकति समस्या भयो जस्तो कुरा गर्नुभएको थियो क्या। अब नर्मली बाइकमा त अलिकति यस्तो यतासम्म आएको हुन्छ नि, टक्क यहाँ टेकेर चढ्न मिल्छ नि त, तर अब स्कुटीमा त यस्तो छ होइन। अनि सायद यतिबाट चढ्न त यति सजिलो छ, यति चढ्नलाई चाहिँ खासै गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन है त। होइन, खाली छैन, ल ठिकै छ। अनि ल मैले अब जे हो त्यो सबै भन्दै वास्तविक भन्दै होइन। ल अनि अब यति भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि स्कुटीको बारेमा पनि स्कुटी कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला है त।